डिएनएफ रेग्मी, म उदयपुर जिल्लाबाट। म तपाईँहरूलाई केही लोकसेवा सम्बन्धी केही जानकारी दिउँ भनेर आएको हो। र मेरो भिडियो हेरिदिनु होला र मेरो केही कमजोरी छ भने कमेन्टहरू गरिदिनु होला र म केही तपाईँहरूलाई सिकाउन र तपाईँहरूबाट केही सिक्ने अपेक्षामा मैले भिडियो तपाईँहरू मार्फत पठाइरहेको छु। र म उदयपुर जिल्लाबाट र सिरुवा कोचिङ सेन्टरबाट आबद्ध। उदयपुर जिल्ला भन्ने बित्तिकै नडराउनुहोला, यो कोरोना देखा परेको अहिलेसम्मको कन्डिसनमा दोस्रो ठुलो जिल्ला र उदयपुर जिल्लाको त्रियुगा नगरपालिका अन्तर्गत भुल्के भन्ने ठाउँमा कोरोना देखा परेको र अहिलेसम्म 34वटा केस उदयपुरमा देखा परेको छ। र तपाईँहरूलाई आज म लोकसेवा सम्बन्धी मोस्ट इम्पोर्टेन्ट क्वेसन सुरुमै एउटा राख्न गइरहेको छु। यो क्वेसन लगभग लगभग लोकसेवाले सोध्ने चान्स छ, किनकि नेपालमा कोरोनाको महामारी छ। पहिला बुझिहाल्नुहोस् कोभिड-19 भनेको के हो। CO corona V virus D डिसेम्बरमा देखा परेको कारणले COVID covid December 31 तारिकमा चाइनाको वुहान सहरमा देखा परेको थियो र यसलाई कोभिड-19मा देखा परेको कारणले कोभिड-19 नाम राखिएको छ। र अर्को मोस्ट इम्पोर्टेन्ट अर्को क्वेसन, नेपालमा कोरोना कहिले देखा पर्यो यो सोध्न सक्छ। नासु, खरिदार अनि अधिकृत, अहेब, अनमी, एचए स्टामरस कसैलाई पनि सोध्न सक्छ, किनकि यो एउटा रोग हो, महामारी हो, यो जसैलाई पनि देख्न सक्छ। यो विश्वभरि देखा परेको कारणले यो मोस्ट इम्पोर्टेन्ट क्वेसन हुन सक्छ हाम्रो नेपालको लागि। नेपालमा फर्स्ट केस कोभिड-19को फर्स्ट केस कहिले देखा परेको थियो भन्ने क्वेसन आयो भने 2076 साल माघ 9 गतेका दिन फर्स्ट केस नेपालमा देखा परेको थियो र अहिलेसम्म आइपुग्दा 219वटा केस अहिले नेपालमा देखा परिरहेको छ। र आज म तपाईँलाई विशेष तया जानकारी दिने कुरा भनेको म तपाईँहरूलाई इन्डोक्राइनल सिस्टमहरूको बारेमा थोरै जानकारी दिन गइरहेको छु है। सबैजनाले केही यसबाट फाइदा लिनुहोला र मेरो केही कमी कमजोरी छ भने बताइ पनि दिनुहोला। म तपाईँहरूलाई यसैको अपेक्षामा तपाईँहरूलाई घरमा बसी बसी लकडाउनको समयमा केही सदुपयोग होस् भनेर मैले इन्डोक्राइनल सिस्टमको बारेमा थोरै सर्टकट इजिली तरिकाले तपाईँलाई केही कुरा जान्नुहोस्, टिप्नुहोस्, राख्नुहोस् र पढ्नुहोस् र सुन्दा बेला बेलामा सुन्नु पनि गर्नुहोस्। र मलाई यसका बारेमा केही यस्ता कमी कमजोरी छन् भने तपाईँहरूबाट म सिक्न चाहन्छु, सिकेर फेरि सच्याएर तपाईँलाई नयाँ नयाँ भिडियोहरू दिन चाहन्छु। ल अब बुझौँ हामी इन्डोक्राइनल सिस्टम बुझ्नुभन्दा एक नम्बरमा पहिला ग्ल्यान्डको बारेमा बुझ्छ, किनकि इन्डोक्राइनल सिस्टम अन्तर्गत सब ग्ल्यान्डै ग्ल्यान्ड पर्छन्। पहिला ग्ल्यान्ड भनेको के हो? एउटा ग्ल्यान्ड भनेको यो इपिथेलियल सेलहरूको एउटा रूप हो जसले रस पैदा गर्छ, त्यसलाई के भनिन्छ? ग्ल्यान्ड भनिन्छ है त, ग्ल्यान्ड भनिन्छ। र ग्ल्यान्ड जम्मा मानव शरीरमा तीन प्रकारको ग्ल्यान्ड हुन्छ, जम्मा तीन प्रकारको ग्ल्यान्ड हुन्छ। एक नम्बरमा छ एक्सोक्राइनल ग्ल्यान्ड, दुई नम्बरमा छ इन्डोक्राइनल ग्ल्यान्ड, तिन नम्बरमा छ मिक्स्ड ग्ल्यान्ड। अब एक्सोक्राइनल ग्ल्यान्ड भनेको के हो त? यो पनि थोरै बुझिहालौँ। जुन ग्ल्यान्डले इन्जाइम प्रोडक्सन गर्छ र नलीको मार्फत शरीरको विभिन्न ठाउँमा पुग्छ भने त्यसलाई के भनिन्छ? एक्सोक्राइनल ग्ल्यान्ड भनिन्छ है। जस्तै एक्सोक्राइनल ग्ल्यान्डको उदाहरणमा हेर्नुहुन्छ भने स्वेट ग्ल्यान्ड है, पसिना ग्ल्यान्ड है, टियरको ग्ल्यान्ड, टियरभित्र टियर आँसु पनि ग्ल्यान्डको मार्फतबाट आउँछ र टियर भनेको ल्याक्रिमल ग्ल्यान्ड, ल्याक्रिमल। र अर्को छ सेबासियस ग्ल्यान्ड, सेबम प्रोडक्सन, चिप्लो चिप्लो पदार्थ, राम्रो अनुहार, फेसहरू शरीरको विभिन्न ठाउँहरूमा पैदा हुन्छ जसलाई सेबासियस ग्ल्यान्ड। यी सबैमा नली हुन्छ है, नली मार्फत शरीरको विभिन्न ठाउँबाट निष्कासन हुने गर्छन् है, वा शरीरको विभिन्न ठाउँमा पुग्ने गर्छन्, त्यसलाई एक्सोक्राइनल ग्ल्यान्ड भनिन्छ। अब इन्डोक्राइनल ग्ल्यान्ड भनेको के हो? जुन ग्ल्यान्डले, इन्डोक्राइनल ग्ल्यान्ड भनेको जुन ग्ल्यान्डले हर्मोन प्रोडक्सन गर्छ र नलीविहीनै रगतमा डाइरेक्ट पुग्छ भने त्यसलाई के भनिन्छ? इन्डोक्राइनल ग्ल्यान्ड भनिन्छ है। जस्तै पिट्युटरी ग्ल्यान्ड है, thyroid gland, parathyroid gland, adrenal gland र थाइमस ग्ल्यान्ड इटिसी है। इटिसी ग्ल्यान्डलाई के भन्छ? इन्डोक्राइनल ग्ल्यान्ड, जसले हर्मोन मात्रै पैदा गर्छ है त। र यसमा नली हुँदैन, डाइरेक्ट रगतमा गएर मिसिन्छ यो। र अर्को छ मिक्स ग्ल्यान्ड, जस्तै जुन ग्ल्यान्डले हर्मोन पनि प्रोडक्सन गर्छ, र इन्जाइम पनि प्रोडक्सन गर्छन्, त्यसलाई के भनिन्छ? मिक्स ग्ल्यान्ड भनिन्छ। यो मिक्स ग्ल्यान्ड भनेको हाम्रो शरीरको प्याङ्क्रियाज हो। याद गर्नुहोस् होला, pancreas most important mix gland is pancreas। Pancreas लगभग 60 ग्रामको हुन्छ है त। ल, अब तपाईँलाई म ग्ल्यान्डको बारेमा भनिसकेपछि म अब आज इन्डोक्राइनल ग्ल्यान्डको बारेमा चर्चा गर्न गइरहेको छु। इन्डोक्राइनको बारेमा चर्चा गर्नुभन्दा अगाडि तपाईँहरूले बुझ्नुपर्ने कुरा पहिला हाइपोथालामस के हो त? हाइपोथालामस एउटा ग्ल्यान्ड होला त? It is not gland। यो एउटा ग्ल्यान्ड होइन है, यो एउटा ग्रे म्याटरको सिट हो है, ग्रे म्याटरको रूप हो जसले हाम्रो शरीरमा हर्मोनहरू प्रोडक्सन गर्नको लागि उत्प्रेरित गरिरहेको हुन्छ है। यसले उत्प्रेरित गर्छ र यसले हाम्रो शरीरको सम्पूर्ण ग्ल्यान्डलाई कन्ट्रोल गर्ने भएकोले यसलाई मास्टर अफ मास्टर ग्ल्यान्ड पनि भनिन्छ। किनकि यसलाई head master gland, master of master gland, principal gland भनेर नामले चिनिन्छ। किन भनेको भन्दा हाम्रो जुन ग्ल्यान्ड छ नि, पिट्युटरी ग्ल्यान्ड है, अनि थाइरोइड ग्ल्यान्ड, यी सबलाई यसले कन्ट्रोल गरेर राखेको हुन्छ क्या। यसले कन्ट्रोल गर्छ, हर्मोनहरू प्रोडक्सन गर्नको लागि उत्प्रेरित गर्छ। त्यही कारण यसलाई सबै जस्तै एउटा स्कुलमा पढाउने टिचर है, हेडमास्टर भनेको एउटा मास्टरहरूलाई कन्ट्रोल गर्नेलाई त्यसलाई हेडमास्टर भनिन्छ नि, त्यस्तै ग्ल्यान्डहरूलाई कन्ट्रोल गर्ने है। जस्तै पिट्युटरी ग्ल्यान्डलाई मास्टर ग्ल्यान्ड भन्छ, यो मास्टर ग्ल्यान्डलाई पनि कन्ट्रोल गर्ने भएकोले यसलाई के भन्छ? हेडमास्टर ग्ल्यान्ड वा मास्टर अफ मास्टर ग्ल्यान्ड वा प्रिन्सिपल ग्ल्यान्ड, एउटै कुरा हो, सबै एउटै कुरा हो। यही कुराले यसलाई के भन्छ? मास्टर अफ मास्टर ग्ल्यान्ड भन्छ। मोस्ट इम्पोर्टेन्ट यसको एउटा कुरा, यो लगभग 7 ग्रामको रहेको हुन्छ है त। यो लगभग यसलाई हेर्ने हो भने यो 7 ग्राम हुन्छ भन्ने कुरा विभिन्न बुकहरूमा, ठुल्ठुला बुकहरूमा, राइटरहरूमा, इन्डियन राइटरहरूले प्रकाशन गरेका छन्। र यसको अब हामीले एउटा जान्नुपर्ने कुरा फङ्सन है, मोस्ट इम्पोर्टेन्ट कुरा फङ्सन। फङ्सन के हो भने यसलाई यति मजाले याद गर्नु कि SEAT square, seat square भन्ने एउटा सूत्र छ। यो सूत्र भनेको यस दुईवटा, ई दुईवटा, ए दुईवटा, टी दुईवटा भन्न खोजेको हो। सिट स्क्वायर भन्ने सूत्र छ, यो याद गरेर नै भइहाल्छ। जस्तै हेर्नुहोस् है, यस भनेको यसले के गर्छ? स्लिपिङमा सहयोग गर्छ। र अर्को सेक्सुअल, अर्को यस भनेको सेक्सुअल एक्टिभिटीमा सहयोग गर्छ। अर्को यसको ई भनेको यसले इन्डोक्राइनल फङ्सन र सँगसँगै इमोसनको पनि काम गर्ने गर्छ। र ए भनेको एपाटाइट, भोकहरू लाग्ने र अटोनोमिक नर्भस सिस्टम वा अटोनोमिक फङ्सनको रूपमा अटोनोमिक फङ्सनहरू गर्नको लागि यसले उत्प्रेरित गर्छ र काम पनि गरिरहेको हुन्छ। र टी भनेको थर्स्टी र थर्मोरेगुलेसनको रूपमा पनि काम गर्छ। थर्मोरेगुलेसन भनेको के हो? थर्मोरेगुलेसन भनेको टेम्परेचर मेन्टेन गर्नलाई पनि सहयोग गर्छ। र यसलाई इम्पोर्टेन्ट, यसलाई बायोलोजिकल रूपमा यसले काम गर्ने भएकोले यसलाई बायोलोजिकल ओक्लक ग्ल्यान्डको नामले पनि चिन्न सक्छौँ। बायोलोजिकल ओक्लक भनेको के हो भन्यो भने हामीले हाइपोथालामस लगाउनु पर्ने हुन्छ। ल, यो भयो। अब हामी त्योभन्दा सर एउटा अर्को कुरा अर्को पनि भन्न चाहन्छ, पिट्युटरी ग्ल्यान्ड है। पिट्युटरी ग्ल्यान्ड है, पिट्युटरी ग्ल्यान्डलाई मास्टर ग्ल्यान्ड भनिन्छ है। अरू ग्ल्यान्डलाई यसले कन्ट्रोल गर्ने भएकोले यसको अन्डरमा अरू ग्ल्यान्डहरू कन्ट्रोल रहने भएकोले यसलाई के भनिन्छ? मास्टर ग्ल्यान्ड भनिन्छ। यसलाई पनि ह्यान्डलिङ गर्ने भएकोले हाइपोथालामसलाई के भनियो? मास्टर अफ मास्टर ग्ल्यान्ड पनि भनिन्छ है त। यो हाम्रो शरीरको क्रानियल क्याभिटीभित्र स्पेनोइड बोनको छेउमा रहेको हुन्छ है। हाम्रो क्रानियल क्याभिटीमा जम्मा यो क्रानियल क्याभिटीभित्र यो बनाएको क्याभिटीमा जम्मा 8वटा बोन हुन्छ, त्यसमा एउटा स्पेनोइड बोन पनि हुन्छ है त। त्यो स्पेनोइड बोनको नजिक रहेको हुन्छ, हाइपोफाइसिस फोसामा अवस्थित रहेको हुन्छ। त्यो बोनले बनाएर बसेको ठाउँलाई सेला टर्सिका पनि भन्ने गरिन्छ है। त्यो बनेको खाल्टो हुन्छ, त्यो बनेको बोनले बनाएको खाल्टोलाई सेला टर्सिकाको नामले पनि चिनिन्छ। यसको विकास इक्टोडर्म, इन्डोडर्म, मेसोडर्म भन्ने हुन्छ नि, यसको विकास इक्टोडर्म विकास भएको हुन्छ। यो रेड ग्रिन कलरको हुन्छ, रेड ग्रे कलरको हुन्छ, गाढा खैरो रङको, लगभग 500 mg वा 1 ग्राम पुग्न 500 कम भनेको 500 mg वा 0.5 ग्रामको रहेको हुन्छ। र यो हाम्रो शरीरको सबभन्दा सानो इन्डोक्राइनल ग्ल्यान्डको नामले पनि यसलाई चिनिन्छ। सबभन्दा सानो यो 500 mg भनेको यो हाम्रै शरीरको सबभन्दा सानो इन्डोक्राइनल ग्ल्यान्ड है, इन्डोक्राइनल ग्ल्यान्ड मानव शरीरकै सबभन्दा सानो इन्डोक्राइनको रूपमा पनि यसलाई चिनिन्छ। र यो ओभल सेपको, पी लाइक ओभल सेपको रहेको हुन्छ। र यो पिट्युटरी ग्ल्यान्डमा तीनटा लोब्सहरू रहेको हुन्छन्, तीनवटा लोब्सहरू रहेको हुन्छन्, जस्तै एन्टेरियर, पोस्टेरियर लोब र मिडिएट लोब है।
है। अब मुख्यतया दुईवटा एनाटोमिकली आधारमा दुई प्रकारको मात्रै भनिन्छ, तर विशेषतया तिनवटा रहेको हुन्छ। यो लोकसेवाले पहिले नै लगभग 73 सालतिर सोधिसकेको क्वेसन हो, पिट्युटरी ग्ल्यान्डमा कतिवटा लोब्स रहेको हुन्छ भनेर। र यो हामीले जान्नुपर्छ तिनवटा लोब्स रहेको हुन्छ, एन्टेरियर लोब्स, पोस्टेरियर र मिडिएट गरेर। एन्टेरियर लोब्सलाई एडिनो हाइपोफाइसिस भनिन्छ भने, यो एडिनो हाइपोफाइसिस भनिन्छ भने पोस्टेरियर लोबलाई न्युरो हाइपोफाइसिस भनिन्छ। र इन्टरमिडिएट लोबको नाम रहेको छैन। यसको काम त्यति साह्रो पत्ता नलागेको कारणले र यसको काम फङ्सनहरू केही थाहा नभएको कारणले यसलाई त्यति व्याख्या हरेक बुकहरूले गरिएको पनि छैन। र एन्टेरियर लोब्सबाट जम्मा 5वटा हर्मोन निस्किन्छ, यसरी 6वटा है, 5वटा भन्नाले 5वटा भन्न मिल्दैन, 6वटा भन्नुपर्ने हुन्छ है। 6वटा हर्मोन निस्किएछ, एउटा जुन हर्मोन र पोस्टेरियर लोबबाट दुईवटा हर्मोन निस्केको हुन्छ है। पोस्टेरियर लोबमा दुईवटा र एन्टेरियरमा गरी 6वटा गरी जम्मा 8वटा। कहिलेकाहीँ सोध्छ पिट्युटरी ग्ल्यान्डले कतिवटा हर्मोन निकाल्दछ भनेर, हामीलाई याद गर्नुपर्ने 8वटा, 6वटा एन्टेरियर, 2वटा पोस्टेरियर गरी जम्मा 8वटा। जस्तै 8वटामा एन्टेरियर लोबबाट निस्किने हर्मोनको नाम के? एन्टेरियर लोबबाट निस्किने हर्मोनको नाम भनेको एउटा ग्रोथ हर्मोन, जिएच हर्मोन भन्छ, ग्रोथ हर्मोन। र अर्को छ थाइरोइड स्टिमुलेटिङ हर्मोन, टिएसएच नामले पनि यसलाई चिनिन्छ है त। टिएसएच नामले थाइरोइड स्टिमुलेटिङ हर्मोन भनेर चिनिन्छ। र अर्को छ एसिटिएच, एड्रिनोकोर्टिकोट्रोपिकल हर्मोन भनेर भनिन्छ, यो पनि यसले नै निकाल्छ, तिनवटा भयो। र अर्को छ पिएच, प्रोल्याक्टिन हर्मोन, र अर्को छ फोलिकल्स स्टिमुलेटिङ हर्मोन, र अर्को छ लुटिनाइज हर्मोन। जम्मा 6वटा हर्मोन यसले निकाल्छ। एन्टेरियर लोबबाट जम्मा 6वटा हर्मोन निकाल्छ। र पोस्टेरियर भनेको पोस्टेरियर लोब अर्को मैले अहिले कुन नाम भनेको थिएँ? न्युरोहाइपोफाइसिस। न्युरोहाइपोफाइसिसबाट जम्मा दुईवटा हर्मोन निस्किन्छ, जसको नाम हो एन्टिडाइयुरेटिक हर्मोन, एडिएच हर्मोन र अक्सिटोसिन हर्मोन निस्किएको हुन्छ है त। यसरी गरेर पिट्युटरी ग्ल्यान्डले जम्मा 6 एन्टेरियर पोस्टेरियर 2 प्लस 8 हर्मोन निकाल्दछ। ल, र यो 8वटा हर्मोनले के कस्तो काम गर्छ म तपाईँलाई अन्य अर्को भिडियोमा प्रस्तुत गर्नेछु। अहिलेलाई बिदा हुन चाहन्छु। हस्त नमस्ते। तपाईँहरू सेफ रहनुहोला, घरमै बस्नुहोला, बाहिर हिँडडुल नगर्नुहोला, कोरोनाबाट बच्नुहोला।